हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो नेप्सेको टेक्निकल एनालाइसिसमा। र आज म तपाईहरुलाई मार्केटमा के भयो र आउने दिन के हुन सक्छ भन्ने अलिकति पोसिबिलिटी र टेक्निकल्ली के देखिएको छ भन्ने कुरा गर्न गइरहेको छु। र मार्केटमा आज एकदम राम्रो अङ्कले पनि बढ्या छ र मार्केटमा एकदमै एक्साइटमेन्ट पनि बढिरहेको छ। र अब यो एक्साइटमेन्टको बेला अब हामी ट्रेडर भइसकेपछि कसरी लिने, यस्तो एक्साइटमेन्टको बेला के गर्ने भन्ने कुरा अब हामी डिस्कस गर्छौँ। र यो भिडियो सिर्फ तपाईहरुले एजुकेसनल पर्पजको लागि मात्र लिइदिनु होला। वान आवरको चार्ट प्याटर्नमा के देखिया छ भने लगभग लगभग मार्केट अझै पनि अप ट्रेन्डमै छ हैन। यो माइनर टाइम फ्रेममा पनि अप ट्रेन्डमै छ, लगभग higher high higher low higher high higher low बनाउँदै गइरहेको छ। र अब तपाईँ स्विङ ट्रेडर हो भने त हैन, स्विङ ट्रेडिङ गरिसकेपछि तपाईँले स्विङमा बेच्नुपर्ने हुन्छ, पोजिसनल ट्रेडिङ छ भने पोजिसनमा बेच्नुपर्ने हुन्छ। जस्तै अब म अलिकति स्विङ ट्रेडिङलाई प्रिफर गर्छु, त्यही भएर अलिकति मेरो ब्रेकआउट बाई यहाँ थियो, ब्रेकडाउन सेल यहाँ भयो, फेरि ब्रेकआउट यो कन्सोलिडेसन बाई यहाँ भयो भनेपछि यहाँ कन्सोलिडेसन सेल मैले यहाँ गरेँ। र अब अलिकति वेब काउन्टकै हिसाब पनि गर्छु भने यहाँ 1 2 3 4 अब 5 जाँदैछ भनेपछि यो 5मा चाहिँ अलिकति रिटेलरको एक्साइटमेन्ट धेरै हुन्छ भन्ने कुरा इलियट वेभले भन्छ है। यो 5मा पार्टिसिपेसन लगभग लगभग रिटेलरको बढी हुन्छ र यसमा चाहिँ एक्साइटमेन्ट एकदम बढी, पोजिटिभ न्युज सबभन्दा धेरै यसमा हिट हुन्छ हैन। अब न्युज चारैतिर पोजिटिभ हुन्छ। र अब टेक्निकल एनालाइसिस गरिसकेपछि अब हामीले टेक्निकल पार्ट हेर्न एकदमै इम्पोर्टेन्ट हुन्छ। र अब मार्केट बढ्यो भन्दैमा अब यहीँसम्म मात्र बढ्ने हो त भन्ने पनि होइन, या अब यत्रो बढ्यो अब घट्छ भन्ने पनि होइन। अब मार्केटले कसरी रियाक्ट गर्छ त, कुन पोइन्टमा कसरी रियाक्ट गर्छ त्यही हेरेर हामीले ट्रेडिङ गर्नुपर्ने हुन्छ। र अलिकति हेरौँ हामी के छ भने रसिस्टेन्सको एरियामा मार्केट छ। लगभग मैले तपाईँहरूलाई यो अलिकति स्विङ ट्रेडिङको अलिकति आइडिया मात्र दिन खोजे हो हैन। पोजिसनल ट्रेडिङ छ भने त तपाईँले यो ट्रेन्ड लाइन ब्रेक नगरेन्जेलसम्म होल्ड गर्न सक्नुहुन्छ, तर स्विङ खेल्नको लागि चाहिँ तपाईँहरूले स्विङको ब्रेक पछाडि तपाईँहरू अलिकति एक्जिट गरेर प्रफिट बुकतिर लाग्न एकदमै उचित हुन्छ। र अब अर्को छ हाम्रो यही जुन वान आवरको टाइम फ्रेमको जुन यो बाई थियो हाम्रो, लगभग यो एरियाको बाई थियो हैन, यो एरियामा बाई गरियो, लगभग यो एरियामा सेल गर्यो। तर अब फेरि मार्केटले र्याली लियो भन्दैमा अब हामी दुखी हुनु त पक्कै पनि भएन, किनभने मार्केटमा पार्टिकुलरली आफूले लिन सक्ने प्रफिट र तपाईँ कतिमा सेटिस्फाइड हुनुहुन्छ हैन, त्यति लिने, मार्केटबाट आउट हुने, फेरि इन्टर हुने गर्दै तपाईँले आफ्नो ट्रेडिङ गरेर पैसा कम्पाउन्डिङ गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अब ठुलो आशा, मतलब ठुलो लाभ गर्छु, एक दुई दिनमै अब सर्किटका सर्किट हान्नुपर्छ जस्तो सोच राख्नु चाहिँ मार्केटमा अलिकति हानिकारक हुन्छ। र अब मार्केट बढ्दैछ भने अब मान्छेहरूमा मैले ग्रिड पनि बढ्दै गरेको देखाएको छु हैन। अब जब मार्केट बढ्दैछ, एक्साइटमेन्ट बढ्दैछ भने अलिकति हामी चाहिँ फियरफुल हुनुपर्ने हुन्छ। र अब मार्केटको टेक्निकल कुरा गरौँ, यस्तो गफ त हुँदै गर्छ। यहाँनिर एकताल रसिस्टेन्स भएको छ भने यहाँ पनि एकताल रसिस्टेन्स भएको छ भने अब यहाँनिर पनि रसिस्टेन्स हुने चान्स एकदम हाई हुन्छ। र यो एउटा राइजिङ वेज प्याटर्नमा मार्केट बढिरहेको छ हैन, ध्यान दिनुपर्ने कुरा यहाँ छ। प्याटर्न के बनिरहेको छ मार्केटमा त्यो एकदम ध्यान दिनुपर्छ। राइजिङ वेज प्याटर्नमा लगभग 1 2 3 4 5 गरेर यहाँनिर एउटा हाम्रो एउटा वेभ जस्तो सकिन्छ र फेरि अलिकति करेक्सन आएपछि उठाउँला नि, त्यसमा टेन्सनै हुँदैन। र अब हामीले ध्यान दिनुपर्ने छ कि अब यो वेभमा चाहिँ अलिकति प्रफिट बुकिङमै फोकस गर्दा अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र तपाईँहरू अब अलिकति प्रफिट बुकिङ या रिस्क म्यानेजमेन्टतिर पनि जान सक्नुहुन्छ, या त तपाईँहरू यो ट्रेन्ड लाइनभन्दा, यो च्यानलभन्दा बाहिर क्यान्डल बन्न थाल्छ भने पनि तपाईँहरू एक्जिटको लागि हेर्न सक्नुहुन्छ। अब टेक्निकल्ली चाहिँ यही देखिरहेको छ हैन, टेक्निकल्ली जे देखिरहेको छ त्यही बोलिरहेको छु म। अब वान डेको चार्टमा के छ भने लगभग लगभग मार्केट एउटा रसिस्टेन्सको फेसमा छ हैन। अब लगभग यही रसिस्टेन्सबाट अलिकति करेक्सन आउने मैले एक्सपेक्ट पनि गरेको छु, नआउन सक्छ, मार्केट हो, जे पनि हुनसक्छ, एक्सपेक्टेसन त राख्न पाइयो हैन, टेक्निकल्ली देखिएको कुरा भन्न पाइयो है। अब लगभग लगभग हाम्रो टार्गेटहरू पनि हिट भइसकेको छ र मार्केटमा अब यो लेभलमा चाहिँ अलिकति करेक्सन आउँछ कि भन्ने मैले अनुमान पनि गरेको छु। र अब यही चार्ट प्याटर्नमा म तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु है। यदि तपाईँले यो 61.8% भन्दा माथि भएर हैन, अलिकति यहाँ हेरौँ कहाँ गयो, यदि तपाईँले हैन यहाँ हेर्नुहोस् है अलिकति, यदि तपाईँले यहाँ 61.8% भन्दा माथि सस्टेन भएको कारणले 1 2 भनेर यहाँ किन्नुभयो भने तपाईँले यो रिट्रेसमेन्टमा बेच्नुपर्ने हुन्छ, किनभने यसको टार्गेट यहाँ हिट भइसकेको हुन्छ। र यदि तपाईँले अब यो फोर्थ भनेर किन्नुभएको छ, जस्तै यहाँ देखाउँछु तपाईँलाई, होइन? 0.382, 38%लाई रेस्पेक्ट गरेर यदि बढाएको छ भने यो भनेपछि त अब फोर्थको प्रपर्टी हो है। फोर्थको प्रपर्टी भइसकेपछि तपाईँले अब फिफ्थको प्रपर्टीमा त बेच्नु पऱ्यो नि त, फिफ्थमा त बेच्ने हो, किनभने स्विङ ट्रेडर भइसकेपछि स्विङ खेल्न एकदमै इम्पोर्टेन्ट हुन्छ। र अब तपाईँहरूको सेलिङ एरियाहरू यो हुनसक्छ र रिस्क म्यानेजमेन्ट यहाँ गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई सिर्फ एजुकेसनल पर्पजको लागि मात्र अलिकति इन्फर्मेसन दिएको हुँ। अब हेरौँ लगभग हाम्रो कहाँ पर्छ, यसको रिट्रेसमेन्ट पनि हेरिदिउँ। यहाँदेखि 61.8% हान्छ यसको, भनेपछि लगभग 2710को रिजनमा एउटा रसिस्टेन्स पर्छ, जुन चाहिँ अब जस्तै तपाईँले वेब हेरेर किन्नुभएको छ भने तपाईँले यो टार्गेटमा बेच्नुपर्ने हुन्छ होइन। अब यो च्यानल ब्रेकडाउन भइसकेपछि तपाईँहरूले अलिकति एक्जिटको लागि चाहिँ सोच्न सक्नुहुन्छ है त। र हाम्रो यही भयो अब टार्गेट मार्केटको। अब यहीँ पुग्छ भन्ने होइन, यो च्यानललाई ब्रेक गरेर तल आयो भने तपाईँहरू क्विक सेलिङको लागि पनि जान सक्नुहुन्छ। अब के हेरौँ भने डेभलपमेन्ट ब्याङ्क आज अलिकति पोजिटिभ देखिएको छ होइन। यो ब्रेक भएको छ एकदम गुड भोल्युमको साथ मार्केटले यो एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको ब्रेक भएको छ। र यो चार्ट प्याटर्नको चाहिँ के हुन्छ भने लगभग यो टार्गेट हुन्छ हाम्रो, यो लेभलसम्म टार्गेट पुग्न जान्छ होइन। टार्गेट यहाँ देखाउँछ, यो चार्ट प्याटर्नको टार्गेट यहाँ हुन्छ है। ल र अब यदि तपाईँसित यो डेभलपमेन्ट ब्याङ्क छ है, यदि तपाईँले यो डेभलपमेन्ट ब्याङ्क होल्ड गरिराख्नु भएको छ भने तपाईँहरू अहिले होल्डिङमै बस्न सक्नुहुन्छ। र एकताल मार्केटले रिटेस्ट दिएर बढ्न लाग्छ भने अब इन्ट्रीको लागि चाहिँ म अझै पनि भन्न कन्फिडेन्स छुइनँ, त्यही पनि अब यो रिटेस्ट गरेर राम्रोसँग बढ्न लाग्छ भने स्विङको हिसाबले तपाईँले अलिकति इन्ट्री लिन सक्नुहुन्छ। र भोलिको दिनमा 3-4% माथि नै मार्केट बढ्यो भने चाहिँ तपाईँहरू त्यस्तो बेला एन्ट्रीको लागि अलिकति नहेर्नु होला होइन। होल्डिङ हुनेले होल्डिङ गर्न सक्नुहुन्छ। र टार्गेटहरू यही छ, मेन्सन छ टार्गेटहरू। ब्याङ्किङले आज राम्रो गरेको थियो, के छ ब्याङ्किङको राम्रोसँगले ब्रेक छ होइन। एउटा चार्ट प्याटर्न ब्रेक गरेर मार्केट एउटा राम्रो क्यान्डल स्टिक 3%को क्यान्डल बनाएको छ, भोल्युम पनि एकदम राम्रो आइरहेको छ। अब आउने दिनमा मार्केटले अब कसरी रियाक्ट गर्छ र ब्याङ्किङ सेक्टर पनि अब यही पहिलेको अब यसरी बढ्दा चाहिँ 1-2 पोइन्ट बढ्ने र घट्दा 1-2 पोइन्ट बढ्ने घट्ने हुँदैन जस्तो मलाई लाग्छ। र अब हेरौँ मार्केटमा के हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ होइन। अब मार्केटमा एकदम राम्रो सिनेरियो देखाएको छ ब्याङ्किङले त। बाइङको लागि भने अहिले म तपाईँहरूलाई रिकमेन्ड गर्न सक्दिनँ, किनभने अलिकति मैले नै आफै करेक्सन वेट गरिसकेपछि तपाईँहरूलाई चाहिँ मैले बाई गराउन मिल्दैन होइन। अब अलिकति मार्केटमा करेक्सन आओस् र फेरि पनि एकचोटि राम्रोसँगले हामी स्विङ पक्कै पनि खेल्ने नै छौँ। हाइड्रोले के गर आज, हाइड्रो पावर सबमा सेम कन्डिसन, लगभग मोटामोटी सबैमा एउटै एउटै खालको कन्डिसन देखिया छ। के छ भने यहाँनिर के हो, यहाँ पनि वेज बनेछ कि क्या हो, यहाँ पनि वेज बनाउन गए जस्तो देखिएको छ। र अब हाइड्रोको टार्गेट हाम्रो यही माथिको ट्रेन्ड लाइनको टार्गेट हुन्छ र यो ट्रेन्ड लाइनमा चाहिँ तपाईँहरूले अलिकति रिस्क म्यानेजमेन्ट या प्रफिट बुकिङको लागि पनि स्विङ ट्रेडर हुनुहुन्छ भने यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो सुझाव र प्रतिक्रिया दिनुहोला। र अस्ति एकजनाले प्रतिक्रिया दिनुभएको थियो माउसको क्रसर कम हल्लाउनु होला भनेर, कम हल्लाउने कोसिस चाहिँ गरेँ, त्यही पनि बानी भएछ, बानीले गर्दा अलिकति क्रसर चाहिँ हल्लिनै हाल्छ, त्यसको लागि चाहिँ माफी माग्छु म। र आजको भिडियो म तपाईँहरूलाई यहीँ अन्त गर्छु। धन्यवाद।